Hello guys, welcome to my next vlog. आज हामी चाहिँ नि चुरुमी रिक्योची पार्क घुम्न जाँदैछौँ। सुपामा गएर अलिकति सामान किन्यौँ, नास्ता, बिल पे गरेर हामी चाहिँ नि अब बाहिर निस्किँदैछौँ। यो चाहिँ नि स्टेसन, रेलवे स्टेसन हो। यहाँ चाहिँ नि कोरिडोरमा पेन्टिङ रहेछ, अलिकति पेन्टिङ पनि राम्रो छ। यहाँबाट बाहिर निस्किने। अब हामी चुरुमी रिक्योची पार्कमा आइपुग्यौँ। भिडभाड रहेछ हौ आज त। पार्क अगाडि चाहिँ नि स्टलहरू रहेछ, जापानिजहरूले स्टलहरू राखेको रहेछ। यहाँ चाहिँ नि विभिन्न किसिमका खानेकुरादेखि लिएर साग सब्जीहरू भयो, अर्ग्यानिक चिजहरू राखे रहेछन्। प्रचार प्रसार गरिरहेछ स्टलको। कस्तो पोलाइट तरिकाले बोलाउँछन् यिनीहरूले। आज सन्डे भएको भएर चाहिँ नि एकदमै भिडभाड रहेछ।
कति धेरै बच्चाहरू है सबै।
साना बच्चाहरूदेखि लिएर बुढापाकाहरू पनि यो पार्कमा देख्न सकिन्छ। यो मेपल ट्री, खास त हामी यहाँ मेपल ट्री हेर्न आएको, जुन चाहिँ फुलेर एकदम रातै हुन्छ, तर अहिले चाहिँ नि फुलेको रहन्छ। यो पहेँलो पहेँलो देखेको, यो हरियो देखेको चाहिँ सबै रातै फुल्ने यो मेपल ट्री हो। अहिले चाहिँ नि सिजन नभएको भएर चाहिँ नि फुलेको रहन्छ। यो जापानिजहरू चाहिँ प्रायः जसो एनिमल लभर हुने रहेछ के, पेट एनिमलहरू, कसैले डगहरू, कसैले क्याट राखेको हुन्छ, कसैले बर्ड जस्ता प्यारोटहरू भयो। यो चाहिँ नि एकदम राम्रो भ्यू हेर्नुहोस् त, ओहो, अति सुन्दर शान्त एरिया, सबै आफ्नो तरिकाले रमाइरहेका छन्। यो भ्यू हेर्नुहोस्, ओहो, एकदमै सुन्दर, एकान्त शान्त ठाउँ हो। हल्लाबाट निस्केर मान्छेहरू चाहिँ एकान्त ठाउँमा चाहिँ आएर आफ्नो टाइम स्पेन्ड गर्ने गर्छन्। केटाकेटीदेखि लिएर बुढापाकाहरू पनि आएर बसेको हुन्छ।
त्यो रातो हुँदा रहेछ, कस्तो राम्रो देखेको है। यो के को हो खास यस्तो फुलेको भनेको? Maple tree. Maple हो। सबै अहिले पुरै यो कता जति सबै फुल्ने क्रममा छ।
कति राम्रो भ्यू यहाँबाट देखिने।
छिटो आइएछ।
चली उड्यो, चली उड्यो, चली उड्यो, चली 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 मेरो साना।
चाहिँ नि आफ्नो वृद्ध आमा बाबालाई घुमाउनुलाई लिएर आएको रहेछ। मैले इजाजत मागेर खिचेँ। पेट एनिमलसँग रमाउने जापानिजहरू। सुन्दर दृश्य छ, सुन्दर भ्यू, एकदम मनमोहक, हेरिराखौँ जस्तो लाग्ने। यो पोखरीको छेउछेउमा देखेको रुखहरू फुलेर रातै हुन्छ। अहिले चाहिँ नि बेला भएको रहन्छ, अलिअलि फुल्नु लागेको रहेछ बल्ल। फुल्नु लागेको छ बल्ल मेपल ट्रीहरू त। घुम्दा घुम्दा घुमेर हेर्दा पनि थकाइ लाग्यो। अब एक ठाउँमा बस्नुपर्छ होला।
अहिले फुल त
माछाहरू त कति धेरै छ कि यो पोखरीमा, तर मार्ने रहन्छन् कि कति ठुल्ठुलो माछाहरू। कुनै कुनै मात्रै फुलेको छ कि। नास्ता खाने बेला।
अब नास्ता खाने।
हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने, राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। अब यति भन्दै हामी पनि अब घरतिर जान्छौँ। 5 बज्नै लागेको छ। अब जाँदा जाँदा, घर जाँदा जाँदा बेर हुन्छ। Bye bye.